नमस्कार। यो भिडियो चाहिँ तपाईहरु जम्मैजनाले हेर्नै पर्ने भिडियो छ है साथीहरु। जसरी पनि के अरे यो भिडियो तपाईहरुले हेरेर बाख्राहरू पाल्ने कसरी रहेछ अनि के खुवाउने रहेछ भन्ने कुराहरू पनि अलिअलि जान्नुहुन्छ। मैले सबै कुराहरू त भनेको छुइनँ र पनि अरू अरू भिडियोमा भन्दै जानेछु, तपाईहरु हेर्दै जानुहोला भिडियोहरू। बाख्राहरूको लागि चाहिँ बिहान हामीहरूले खोले खुवाउँछौँ हामी चाहिँ। अब तपाईहरु के गर्नुहुन्छ, बिहान हामी जुन खोरमा राखेको छौँ नि त्यो खोरमा राख्दैनौँ। रातभरि एउटा खोर छ, दिउँसोलाई अरू नै ठाउँ छ। रातभरि राखेको खोर चाहिँ दिनभरि अर्को ठाउँमा सारियो भने चाहिँ त्यो खोर ओभानो हुन्छ, बेलुकालाई राम्रो हुन्छ। रात दिन एकै ठाउँमा भयो भने चाहिँ बाख्राहरू फस्टिँदैन, चिसो हुन्छ नि त खोर। जति बेला एकै ठाउँमा भएपछि मुत्छ, अब फोहोर हुन्छ, जति बेलै त्यो एकै ठाउँमा हुँदैन। अब रातभरि बसेको खोर चाहिँ हामी बिहान बढाएर सलक्क पार्छौँ, बेलुका हुने बेला सफा हुन्छ है साथीहरू। अनि अर्को ठाउँ राख्ने हो दिनभरिलाई। अनि फेरि बेलुका अब पानी मकै सकै चोकरहरू मिलाएर खुवाएर अनि त्यो राति राख्ने खोरमा लगेर राख्ने हो। दिउँसोलाई फाल्टु, रातिलाई फरक भयो भने चाहिँ बाख्राहरू फस्टिन्छ। अनि अन्नहरू पनि ठिक्क मात्रै खुवाउने है साथीहरू, अन्नहरू पनि ठिक्क मात्रै खुवाउने, धेरै भयो भने छेर्छ। घाँसहरू पनि, घाँस त जति खुवाए पनि केही हुन्न, एक टाइम चाहिँ हरियो खुवाउने, एक टाइम चाहिँ सुक्खा खुवाउने बाख्राहरूलाई। तपाईँहरूले एक टाइम सुक्खा खुवाउनु भयो भने राम्रो। हामीहरू चाहिँ ढोड राख्छौँ सुक्खा, जौ घाँस राख्छौँ सुक्खा, र जौ घाँस अलिअलि अब यत्रो यत्रो हुन्छ नि त, जस्तै पसाउन पसाउन आँट्छ त्यो बेलामा चाहिँ हामीहरूले डोलाउन थालेपछि काटेर जम्मै सुकाएर राख्छौँ। अनि पराल पनि लगाउँछौँ। पराल बाख्रालाई एक टाइम, अनि ढोड एक टाइम थोरै थोरै, त्यो घाँस जौ घाँस एक टाइम गरेर हामी खुवाउँछौँ है साथीहरू। अनि अलिकति चाहिँ हरियो घाँस खुवाउँछौँ। त्यो भयो भने खोर पनि सफा राख्नुपर्छ। खोर मुनिको त बड्कुलाहरू हुन्छ, त्यो बढाएर सिनिक्क पार्नुपर्छ। त्यसो भयो भने बाख्राहरू कहिल्यै दिन लाउँदैन, फस्टिएर जान्छ। हामीहरूको चाहिँ बाख्राहरूको तरिका त्यो छ। यो बाख्राले त नि मैले खरबभन्दा पनि धेरै कमाइसकेँ साथीहरू, धेरै कमाइसकेँ, धेरै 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 बाख्राहरूले गर्दा धेरै फाइदाहरू लिन सकेको छु मैले। मान्छेहरू भन्नुहुन्छ के भएर भएको तपाईँको चाहिँ यस्तो राम्रो हुन्छ, जहिले पनि राम्रो भन्नुहुन्छ, तर अलिकति ध्यान पनि दिनुपर्छ नि त। अब आफू चाहिँ बेडको बेड बसेको बसै, अनि यताउति राम्री हुने, उता हिँड्ने उता हिँड्ने, राम्री हुने गरियो भने त कहाँ हुन्छ त। अब यी बाख्राहरू अगाएर अब जस्तै काम परे पनि वस्तुमा ध्यान एकछिन पुर्याउनै पर्छ। वस्तुमा एकछिन ध्यान पुर्याइयो भने आफू जहीँ हिँडे पनि वस्तुलाई अगाइराखेको हुन्छ, पुगेर आयो फेरि वस्तुमा हेर्दाखेरि राम्रो हुन्छ है साथी। आजलाई यति नै। तपाईँहरूले यो भिडियो राम्रो गरी सबैजनाले हेरिदिनुहोस् है साथी। लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। तपाईँहरूलाई पनि के कस्तो लाग्छ बाख्रा वस्तु कृषि सम्बन्धीको भिडियो हेरेर मलाई पनि कमेन्टमा लेखिदिनुहोस् है साथी। हस्।